एक सुप तातो अन्डाको झोल जे बने पनि एउटै हो, हैन त? अलिकति तेलमा चाहिँ लसुन फुराउने, हरियो खोर्सानी फुराउने अनि एकैछिन पछि चाहिँ ब्रोकली हालेँ मैले, त्यसै गरी क्याप्सिकम अलिकति छ भने दुधिलो मकै पनि हाल्ने, एकैछिन भुट्ने। मैले अस्ति चाहिँ हरियो मकै भनेको थिएँ, सबैजनाले हरियो छैन भन्नुभएको थियो। चाहिने जति चाहिँ पानी हालेर स्वादअनुसार नुन, मरिचको धुलो नछुटाउने, मजासँग उमाल्ने। त्यही हो, अन्डा पनि चाहिने जति टक्क फुटाउने। मैले 3वटा लिएकी छु। उम्लिँदै गरेको सुपमा माथिबाट सर्र हालेर सर्र चलाउने, मजाले राम्रोसँग पाक्ने गरी उमाल्ने। आफूलाई चाहिँ बाक्लो बाक्लो सुप मनपर्छ भने जौको पिठो, चामलको पिठो, फापरको पिठो, कोदोको पिठो एक चम्चा जति हाल्न सक्नुहुन्छ। मैले चाहिँ हरियो धनियाँ पनि हालेँ। आज मलाई पातलो सुप खान मन लागेको छ। कहिलेकाहीँ यसरी बनाएको पनि मिठो हुन्छ, त्यसरी बनाएको पनि मिठो हुन्छ। मेरो यो सानो प्रयास यति बेलासम्म हेर्नुभएकोमा धेरै धन्यवाद।